हप्तामा दुईचोटि युज गर्नुहोस्, तपाईँहरूको फेसको भएको चाया पोतो चाहिँ 100% जान्छ। अरू क्रिमहरू युज गर्नु पर्दैन। यो भनेको आफूले नै बनाएको अर्ग्यानिक हो। बाहिरको नाना थरी त्यो पोतो जान्छ, अनि के भन्छ पोतो जान्छ, यस्तो यस्तो चाया जान्छ भनेर क्रिमहरू धेरै पाउँछ, तर वास्तवमा त्यस्तोले कुनै पनि जाँदैन, झन् उल्टै ल्याउँछ क्या, उल्टै। Hello everyone, good morning, welcome to my channel. म अञ्जना राई, यहाँहरू सम्पूर्णलाई मेरो यो राई अञ्जना युट्युब च्यानलमा स्वागत गर्दै आज फेरि पनि तपाईँहरूसम्म म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। सो यहाँहरू सम्पूर्णले हेरेर साथ दिनुहोला। अनि आज चाहिँ म तपाईँहरूलाई फेसमा चाहिँ सुन्तलाको बोक्राको फेस प्याक कसरी युज गर्ने त्यो म सेयर गर्छु। यहाँ छ, यो चाहिँ मैले होममेड घरमै आफूले नै बनाउन सकिन्छ। यो कसरी बनाउने त्यो पनि म तपाईँहरूलाई बताउँछु। सुन्तलाको बोक्रा, सुन्तला खाएको बोक्रा चाहिँ घाममा सुकाएर यसरी पिठो बनाएर मैले चाहिँ राखेको छु। अनि यसरी, अनि यो चाहिँ फेसमा लाउने हो प्याक बनाएर। त्यो चाहिँ कसरी लाउने म त्यो सेयर गर्छु। यसले चाहिँ के के गर्छ म पहिला त्यो बताउँछु है। यो हेर्नु न, मैले यत्रो यत्रो पिम्पल आएको छ। स्किन केयर नगरेको धेरै भयो, बाबुसँग बिजी पनि हुन्छु क्या, अनि एकदम टाइम नै हुँदैन, बाबु पनि थोरै थोरै सुत्छ नि त। अनि चाया पोतो आएकोहरू यहाँनिर यस्तो त्यस्तो त्यस्तो चाहिँ यो यसले चाहिँ कम गर्छ। अनि म चाहिँ आज यो प्याक युज गर्न लागेको छु है। अनि मेरो चाहिँ एकदम चाया पोतो चाहिँ छैन त्यति धेरै होइन, म अलिअलि चाहिँ केयरै गर्छु नि त, किनभने अनि यसले चाहिँ के के काम गर्छ भने तपाईँहरूको फेसमा यदि चाया आउँछ अनि पोतो छ अनि घामले डढेको छ भने चाहिँ यो यस्तो सुन्तलाको बोक्रा आफै घरमा बनाएर राख्नुहोस्। अनि यस्तोले चाहिँ तपाईँको फेसलाई चाहिँ त्यो हप्तामा दुईचोटि युज गर्नुहोस्। फेसमा भएको त्यो चाया पोतो कम गर्छ अनि तपाईँको ग्लासी स्किन बनाउँछ, स्किनलाई राम्रो बनाउँछ, ग्लोइङ दिन्छ। यो भनेको अर्ग्यानिक, बिना के भन्छ, बिना केमिकल आफै बनाउनु पर्छ, आफैले नै बनाएको हो होइन मैले। यसो म चाहिँ यो कसरी युज गर्ने म तपाईँलाई सेयर गर्छु। फर्स्ट अफ अल मैले यसरी बट्टामा राखेको छु बनाएर होइन, सकिनु लागेछ। अनि अहिले फेरि म प्याक लाउनु लागेको थिएँ, त्यही भएर तपाईँहरूलाई पनि मैले सेयर गरौँ भनेर। अनि कस्तो हुन्छ भने यो डाइरेक्ट प्याक लाउनुभन्दा अगाडि चाहिँ आफ्नो फेसलाई के के गर्ने त्यो तपाईँहरूलाई थाहै छ होला। मैले चाहिँ क्लिन्जिङ गरिसकेँ, यसलाई क्लिन्जिङले चाहिँ मजाले मसाज गरिसकेको हो। अनि अलिकति मेरो फेस टल्किरहेको जस्तो देख्नु भएको छ। यसले चाहिँ मैले पहिला मेरो फेसलाई चाहिँ क्लिन्जिङ गरिसकेँ। क्लिन्जिङ गरिसके पछाडि चाहिँ मैले यो प्याक चाहिँ यसको लाउनु पऱ्यो सोचेँ। अब प्याक अब यहाँ हेर्नु न, प्याक लाउने टाइम अघि भइसक्यो। अब हल्का मेरो फेस चाहिँ यो भइसक्यो क्या, सुक्खा भइसक्यो। अब त्यसको लागि म पहिला टोनर लाउँछु ल। अलिअलि फेसलाई भिजाउनु पऱ्यो नि त, अलिक अलिक अघि नै लाउनु पर्ने क्या, यो भइसक्यो मेरो। अनि अब एउटा बटुको लिएको छु ल, यसमा पहिला यसमा झिक्छु है। यति बटुकोमा झिकेँ, यति अलिक पुग्दैन होला, अलिकति झिक्छु फेरि। अनि तपाईँहरूसँग रोज वाटर छ भने रोज वाटर युज गर्दा पनि हुन्छ। इफ हजुरहरूसँग यो त्यो छैन भने पानी, म चाहिँ पानी लिएर थोरै पानी लाउने। अब चाहिँ यो पानी लगाइसकेँ। अब चाहिँ ब्रसले घोल्ने, यसलाई मजाले फिट्ने। यदि तपाईँहरूसँग ब्रस छैन भने हातले पनि फिट्दा हुन्छ। ठिक्कको ठिक्क पानी युज गर्ने। मैले चाहिँ पानी चाहिँ तातो र चिसो मिक्स गरेको हो। यसरी सुक्खा पनि होइन, हल्का गिल्लो बनाउने क्या, गिल्लो। धेरै भयो त्यो मैले स्किन केयर नगरेको, रुगा पनि ठिक भएको छैन अस्ति अस्तिदेखि। आम्मामा कति भइसक्यो रुगा लाग्यो। अब हातले पनि लाउनु सकिन्छ होइन, यस्तो बनेको भइसकेपछि। सुरुमा थोरै नै लिने अनि भरे पुगेन भने अलिक थप्दा हुन्छ नि त होइन। अब चाहिँ म सुरु गर्छु लाउनु। अब चाहिँ म यसरी लाउने। यसको प्याक लाउनु कम्ती गाह्रो हुन्छ।
राम्रो हुनुको लागि होइन, अडिँदैन क्या हत्तापत्ता, धेरै मिहिनेत गर्नुपर्छ। अलिकति पानी कम भएछ मेरोमा चाहिँ, धेरै नथिच्नु कि हल्का गर्नु, अडिन्छ, पोल्छ कि कता कता। तपाईँहरूलाई पोल्यो भने चाहिँ काम गरेको बुझ्नु न। तपाईँहरूलाई फेसमा कता कता पोल्छ, दाग जहाँ जहाँ छ त्यहाँ चाहिँ पोल्छ बेसरी, अनि त्यो चाहिँ काम गरेको, प्याकले चाहिँ काम गरेको। तपाईँहरू विश्वास लिएर गर्नुहोस् होइन। म त अल्छी लाग्छ नि त, मलाई त एकदम, म त अब बिजी हुन्छु नि त, अनि लाउनु भ्याउँदिनँ नि त, त्यही भएर न त म कति केयर गर्थेँ। ब्रसले हातले लाउँदा नि हुन्छ, त्यसो भने फेसमा सबैमा पुग्नु पऱ्यो। मेरो यो भएछ अलिक बाक्लै भएछ, अलिकति पानी मिक्स गरेँ ल। यसरी लाउने। यो मेरो अहिले बाउले देख्यो भने मसँग मान्दैन फेरि। हेलो, मलाई हेर्दै
अनि अलिक उयो गरेको भए त
के चाहिँ
पर मिनवाला लाग्छ।
अहिले त जान त देखिस् यहाँ। यही मिनवाला होइन, कस्तो खालको केटी हो यही भनेर
होइन नि। अन्त अस्तिको चाहिँ भन्छस्, अनि अस्तिको त यो त
हिजो जस्तो होइन भर्खरै बनाएको भनेर त। साथीहरू यो चाहिँ अलिकति मिन भएको छैन, योभन्दा अझ मिन हुन्छ, अर्को चाहिँ मजाले लाग्छ क्या। उसले यो मेरो बहिनीले कहाँ राखेको रहेछ,
तँलाई त्यसले हेरेको त यसरी।
मेरो बाबुले देख्यो भने मन दुखाउँछ।
है है है, छिटो गर है केटाकेटी हो, मेरो पानी ततिसक्यो। केटाकेटीहरूले छिटो गर है।
ए सक्यो ल, मैले चाहिँ अब अलिकति धेरै बोल्नु हुँदैन ल। मैले चाहिँ यसरी लगाइसकेँ फेसमा होइन। यो चाहिँ तपाईँहरूले 5 देखि 10, 15, 20 मिनटसम्म राख्न सक्नुहुन्छ। त्यस पछाडि यसलाई चाहिँ हामीले पानी हातमा लिएर यसरी मजाले मसाज गर्दै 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 यसरी मसाज गरे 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 सबै पानीले पखाल्ने। त्यस पछाडि चाहिँ आफ्नो स्किन केयर गर्ने। तपाईँ हप्तामा 2 चोटि युज गर्नुहोस्, तपाईँको फेसको भएको चाया पोतो चाहिँ 100% जान्छ। अरू क्रिमहरू युज गर्नु पर्दैन। यो भनेको आफूले नै बनाएको अर्ग्यानिक हो। बाहिरको नाना थरी त्यो पोतो जान्छ, अनि के भन्छ पोतो जान्छ, यस्तो यस्तो चाया जान्छ भनेर क्रिमहरू धेरै पाउँछ, तर वास्तवमा त्यस्तोले कुनै पनि जाँदैन, झन् उल्टै ल्याउँछ क्या, उल्टै फेसमा धेरै बढाउँछ। त्यही भएर तपाईँहरूले यसरी होममा घरमै आफै होम स्किन केयर अर्ग्यानिक गर्नुहोस्। तपाईँहरूको स्किन राम्रो हुनुको साथ तपाईँहरू यङ देखिनुहुन्छ। अनि यो चाहिँ कसरी यो बनाउने, के के गर्ने तपाईँहरूलाई आइडिया छैन भने मलाई म्यासेज गर्नु होला, म त तपाईँहरूलाई म सबै भन्ने छु। अनि यो चाहिँ कतिसम्म सुन्तलाको बोक्रा सुकाउने, कसरी बनाउने, के के सबै हुन्छ नि त होइन। मैले त यसरी बनाएर राखेको, यसको एक बट्टा, अर्को पनि 2 बट्टा बनाएको हामीले चाहिँ। अनि यति मात्रै छ, अब चाहिँ सकिसक्यो। अनि यसो अलिकति पिठो भएको छैन क्या, अनि अलिकति अडिनु अलिक गाह्रो भएको छ। अनि यसलाई नै तपाईँले यो प्याक मात्र नभएर यसलाई स्क्रबको तरिकाले पनि युज गर्न सक्नुहुन्छ। कसरी युज गर्ने त्यो पनि तपाईँलाई इन्ट्रेस्ट हुनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला। अनि धेरै त यसरी लगाएपछि बनाउँदैन, तै पनि अब अलिअलि म बोलिरहेको छु। अनि आफ्नो स्किनलाई अलिकति यो बनाउँछु। तपाईँहरूको स्किनलाई पोल्छ, अलिअलि स्किनलाई पोल्यो अनि चराउँछ नि त अलिअलि उसको रसले, त्यो चाहिँ काम गरेको बुझ्नु, तपाईँहरूलाई छिट्टो काम गर्छ। दाग धब्बा चाया पोतो धेरै भएकोमा चाहिँ स्किनमा पोल्छ क्या। मेरोमा चाहिँ त्यति धेरै दाग धब्बा यताउति छैन नि त, त्यही भएर मलाई त्यस्तो पोलेको छैन। अरू अरूले चाहिँ पोल्छ भनेको छु, सुनेको थिएँ, त्यही भएर पोल्यो भने पनि त्यस्तो डर नमान्दा हुन्छ। अब आज मैले तपाईँहरूलाई यो सुन्तलाको बोक्राको प्याक कसरी युज गर्ने पनि मैले सिकाएँ। पक्कै पनि तपाईँहरूलाई पनि युजफुल भयो होला अनि तपाईँहरूले पनि हेर्नुभयो होला। यदि त्यस्तो कसैलाई कन्फ्युज भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला मेरो च्यानल सब्सक्राइब गरेर मेरो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अनि केही कुराहरू जान्न मन लागेमा मेसेज गर्नुहोला। अनि अब चाहिँ म यो प्याकलाई चाहिँ एकछिन राख्ने, त्यस पछाडि त्यो म धुने, त्यति हो आजको यो मेरो भिडियो चाहिँ। पक्कै पनि यहाँ सम्पूर्णलाई केही टिप्स पुग्यो होला, ब्युटी टिप्स पुग्यो होला होइन, धेरै हाँस्नु हुँदैन भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much watching my video. Bye bye.